सो हरे कृष्ण गाइज, म चाहिँ अब मेरो जहाँसम्म मोटरेबल बाटो थियो त्यहाँसम्म आएँ। अब यहाँबाट चाहिँ पुरै जङ्गल वाक गर्नेवाला छु। यो जुन घना जङ्गल छ नि, यो भिरबाट तल त्यहाँ एक्सप्लोर गर्नेवाला छु के छ भन्ने कुराहरू, अनि तपाईँहरूलाई देखाउनेवाला छु है। सो जङ्गलमा कसरी घुम्ने अनि कहाँ बस्ने, के के इक्विपमेन्टहरू युज गर्ने म तपाईँहरूलाई देखाउँछु है गाइज। ल आजको चाहिँ let's go. अनि मलाई चाहिँ के अबको यो मनसुनमा त्यो जङ्गलहरू, त्यो डाँडाकाँडाहरू सबै एक्सप्लोर गर्न मन छ होइन। Let's see, अब हेरौँ कतिसम्म गर्न सक्छु है। तर चाहिँ यहाँभरिको जस जङ्गलको वरिपरि घुमेर नेचरलाई फिल गरेर होइन, यो हरियालीलाई एकदमै अँगाल्न मन छ गाइज है। हेरौँ कतिसम्म सकिन्छ। अब त्यसमा नि फेरि भगवान्को कृपा हुनुपर्छ है, म एक्लैले आँटेर हुँदैन, धेरै कुराहरू हुन्छ। बट स्टिल मैले चाहिँ मेरो इच्छा चाहना दर्शाएको मात्रै। सो अहिले चाहिँ टेम्परेचर त्यस्तै 41-42 डिग्री सेल्सियस होला होइन लेखनाथ पोखराको। अनि एकदमै गर्मी छ कि मैले पानी पनि यहाँ यसरी खाइराख्नु परेछ हरेक वाकमा। यो दाइलाई त मैले अस्ति नै भ्लगमा बनाएको थिएँ। ओके लाउनु लाउनु दिनुपर्छ, आफूसँग भएको कुराहरू बाँड्नुपर्छ कि होइन। बरु एक गाँस कम खाएर के हुन्छ र होइन। सो गाइज, म चाहिँ अहिले एकदमै एकदमै चिल ठाउँमा, एकदमै कुल ठाउँमा आएको छु होइन, नेचुरल एसी। यतापट्टि निलो आकाश, होराइजन है, अनि त्यस पछाडि बादल हिँडेको, ओ my God, मन्द मन्द हावा चलेको, अनि सानसानो यो किरा फट्याङ्ग्रा कराएको, झ्याउ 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 जङ्गली लाइक हुन्छ नि, भाव आइरहेछ यार कृष्णजीको लीला। ओ my God, हे कृष्ण पागल बनायो मलाई। सो let's go है, म बसेको चौतारो यहाँ चाहिँ। सो यता अगाडि हेर्नु गाइस, यता त फेरि बाघहरू नि हुन्छ कि। सो गाइज, म चाहिँ मेरो डेस्टिनेसनमा आइपुगेँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि आउनुको रिजन भनेको you guys know that nature heals. अनि यो सुन्दरता नेचर भनेपछि म त पागलै जस्तो हो कि होइन। अनि कृष्णजीको एउटा भनौँ न एट्र्याक्सन पोइन्ट हो जस्तो लाग्छ कि नेचर भनेको, हुन पनि हो होइन, म त देख्छु नै। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बल्ल तल्ल माथि आयो गाइस है, पसिनै पसिना भयो उहाँको जङ्गलमा गयो कि म गएको। सो गाइज आजको जङ्गल एक्सप्लोरेसन सकियो है। मैले चाहिँ नयाँ कुराहरू के अनुभव गरेँ भन्दाखेरि सुरुमा मलाई एकदमै डर लागिरहेको थियो जङ्गल जान, उनियो घारी चारैतिर, अनि यो वन्यजन्तुको एकदमै रिस्क भएको ठाउँ हो कि। सो के हुने हो कसो हुने हो, एक्लै छु भन्ने भइरहेको थियो। अनि त्यस पछाडि त्यहाँ गएर सबै एरियाहरूलाई बुझेर सबै कुराहरूलाई अप्नाइसके पछाडि चाहिँ सबै कुरा ठिक भयो। 5-6 घन्टा भुल्न पाएँ होइन। अनि त्यस पछाडि यो नेचरसँग रिदम मिलाउन पाएँ। अनि यहाँबाट चाहिँ मलाई के लेसन भयो भन्दाखेरि सुरुमा गाइज होइन, यदि हामी सही इन्टेन्सनले गर्छौँ भने सुरुमा हामीलाई डर लागे पनि पछाडि पछाडि चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीहरूले खेल्न सिकेपछि पछि कुराहरू त्यस्तो कुरालाई अपनाउन सके पछाडि चाहिँ सबै कुरा ठिक हुने रहेछ गाइज है।